नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ र त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। मुलुक तीन तहको सरकारमा छ, सङ्घ, प्रदेश र स्थानीय सरकार। स्थानीय सरकारलाई संविधानले धेरै अधिकार दिएको छ, यतिसम्म कि कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्न सक्ने सम्मको अधिकार छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुरूप स्थानीय सरकारहरू सञ्चालन भइरहेका छन्। यद्यपि काठमाडौँ महानगरपालिका मुलुकको सबैभन्दा जेठो महानगरपालिका, स्रोत साधनले भरिपूर्ण नगरपालिका, 77 जिल्लाका नागरिक बस्ने नगरपालिका, यो सहरलाई काठमाडौँ महानगरपालिकालाई सभ्य बनाउनको लागि, सुरक्षित बनाउनको लागि र व्यवस्थित बनाउनको लागि काठमाडौँ महानगरपालिकाले विभिन्न कार्यहरू पनि गर्दै आइरहेको छ। यद्यपि पछिल्लो समय कानुन रूपमा कानुन कार्यान्वयन गराउनको लागि महानगरपालिका प्रतिबद्ध भएर अघि बढे पनि केही केही असहज अप्ठ्याराहरू पनि आउने गरेका छन्, त्यो फरक फरक किसिमले। आज हामी विशेष गरी कानुनको विषयमा कुराकानी गर्नेछौँ। के हो त, के हुनुपर्थ्यो, के भइरहेको छ? विशेष गरी युवा जमात पछिल्लो समय राजनीतिदेखि विभिन्न पेसा व्यवसायमा युवाहरूको चर्चा बहस बढ्दै गइरहेको छ र युवाहरूले अब मुलुकको नेतृत्व सम्हाल्नु पर्छ भन्ने खालका समेत कुरा आइरहेका छन्। यो अवस्थामा विशेष गरी कानुन क्षेत्रमा युवाहरूको अवस्था र महानगरपालिकामा पनि यतिखेर नेतृत्व युवाको हातमा परेको छ। यसलाई कसरी मिलाउन सकेला, सहजीकरण गर्न सकेला अथवा होस्टेमा हैँसी गर्न सकेला, मुलुक समृद्ध बनाउनको लागि सबै तह र तब्काबाट कसरी अगाडि बढ्न सकेला, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ युवा कानुन कर्मी भनौँ, वकालत गर्नुहुन्छ। उहाँको अन्य धेरै विषय पनि छन्। यद्यपि पत्रकारिता क्षेत्रमा उहाँको एउटा लामो अनुभव छ, वकालतमा पनि एउटा लामो अनुभव बटुलिसक्नुभएका व्यक्तित्व हुनुहुन्छ अधिवक्ता विष्णु गिरी। यहाँलाई स्वागत छ।
धन्यवाद।
युवाहरूको चर्चा आइरहेको छ विश्वमा। यतिखेर हेर्ने भने अब हरेक कुराको लिडिङ चाहिँ युवाहरूले गर्न पाउनुपर्छ, युवाको हातमा हुनुपर्छ र सिनियरहरूलाई चाहिँ सल्लाहकारको रूपमा, एडभाइजरको रूपमा राख्ने र उहाँहरूको सल्लाह अनुसार युवाहरूले नेतृत्व लिएर मुलुकलाई समृद्ध बनाउनुपर्छ, मुलुकलाई बनाउनुपर्छ भन्ने खालको आइरहेको छ। यहाँ पनि युवा वकिल अधिवक्ता कसरी आफूलाई परिचित गराउनुहुन्छ अथवा युवाहरूले नेतृत्व लिने विषयमा, वकालतका विषयमा?
हजुर, धन्यवाद। तपाईँले एकदमै जेन्युन विषयवस्तु उठाउनुभयो। युवाहरूमा चाहिँ विशेष गरी एउटा सपना हुन्छ, तर वृद्धहरूमा त्यो सपना छोटो अवधिको हुन्छ। जस्तै 70 वर्ष 60 वर्षको मान्छेले एउटा सपना देख्यो भने उसको एभरेज आयु 80 नै हामीले राख्यौँ भने ऊ 20 वर्षको उसले सपना देखेको हुन्छ। तर 30 वर्ष या 40 वर्षको एउटा युवालाई तपाईँले हेर्नुभयो र त्यसको सपना देख्नुभयो भने उसले पचासौँ वर्षको पछाडिको सपना देखिरहेको हुन्छ। त्यस कारणले हरेक क्षेत्रमा अहिले युवाहरू चाहिँ अगाडि आउनुपर्छ भनेर नै एउटा एक खालको एउटा समाजले नै यस्तो किसिमको इन्भाइरोमेन्ट तयार गरिरहेको अवस्था छ। हिजोसम्म होइन मेरो बुवाहरूले गर्नुहुन्छ, पछिल्लो पुस्ताले गर्नुहुन्छ भन्ने युवाहरू होइन, मेरो बुवाको पछि लागे अथवा मेरो अघिल्लो पुस्ताको पछि लाग्यो भने मेरो पछाडिको पुस्ताले के गर्छ, त्यस कारण म आफै जागरुक हुनुपर्छ भनेर अहिले युवाहरू आइरहेको अवस्था छ। र तपाईँले वकालतको कुरा गर्नुभयो, वकालतमा पनि अहिले तपाईँले पछिल्लो समय हेर्नुभयो भने धेरै युवाहरूमा आकर्षण छ। नेपाल ल क्याम्पसको कानुन संकायमा तपाईँले 600 जनाको सिट हुन्छ, त्यहाँ दसौँ हजारले आवेदन दिइरहेको अवस्था छ। यस कारणले कानुनप्रति पनि युवाहरूको आकर्षण बढेको छ। र अर्को कुरा कस्तो छ भने हरेक क्षेत्रमा, हरेक वर्ग, हरेक समुदायमा चाहिँ युवाहरूले आफ्नो प्रतिनिधित्व पनि खोजिरहेछन्। त्यो कुरालाई अहिले संविधानले पनि र अहिले बनिरहेका नियम ऐन कानुनहरूले पनि त्यो कुराहरूलाई अलिकति एडजस्ट गर्न खोजिरहेको अवस्था छ। त्यस कारणले युवाहरूले नै देश बनाउन सक्ने, भविष्य बनाउन सक्ने र पछिल्लो पुस्ताको लागि पनि एउटा बाटो खन्न सक्ने भएको हुनाले त्यो हिसाबले युवाहरू अगाडि आइरहेका छन्। र त्यसको निम्ति म के आग्रह गर्दछु भने यदि तपाईँहरू अझै युवा हुनुहुन्छ, केही गर्ने सोच छ होइन, मेरो त बुवा हुनुहुन्छ, काका हुनुहुन्छ, अगाडि हुनुहुन्छ, पछाडि हुनुहुन्छ भनेर यो नसोच्नुहोस् कि तपाईँमा भएको क्षमता यदि छ भने त्यो प्रस्फुटन गर्न थालिहाल्नुहोस्, त्यो अझ ढिला भइसक्यो। त्यस कारणले यसरी युवाहरू हरेक क्षेत्रबाट जागरुक भएर आउने भनेदेखि यो समाज र यो देश बनाउनलाई धेरै समय लाग्दैन।
अब वकालतको कुराकानी गरिरहँदा र कानुन व्यवसायको कुराकानी गर्दाखेरि होइन, धेरैले भन्ने गर्छन् कालो कोट, होइन? कालो कोट चाहिँ चर्चित छ वकालतमा। पछिल्लो एक दशकको अवस्था हेर्यो भने यो कालो कोट कहिलेकाहीँ विवादित भएको जस्तो, वकालत गर्ने व्यक्तिहरू अथवा यहाँ अहिले हामीले चर्चा गरे अनुसारकै पुरानो पुरा परम्परागत सोच भएका कारणले, त्यही सोचमै रुमलिएका कारणले कता कता अल्मलेको जस्तो, विवादमा आएको जस्तो, कहिलेकाहीँ न्यायालयसम्म त्यही कुराहरू पुगेको जस्तो सुनिन्छ नि। यो चाहिँ के हो? अब कतिपय कुराहरू कानुनी कुरा गर्दा अवहेलनाका कुराहरू होलान् अथवा समस्या छ नि हामी जस्ता पत्रकारलाई पनि।
होइन, तपाईँले जेन्युन कुरा गर्नुभयो। कालो कोट वास्तवमा कालो किन लाइन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। अब वकालत गर्ने मान्छेले कसैले ज्यान मारेको छ भने पनि हामीले उसको पक्षबाट वकालत गर्नुपर्ने हुन्छ। त्यस कारणले हामीमा त्यस्तो किसिमको दाग नदेखियोस् है भन्नका लागि कानुन व्यवसायीहरूले कालो कोट लाउने प्रचलन छ। अब पछिल्लो पुस्ताले जुन किसिमको तपाईँले 10 वर्ष अगाडिको जुन कुराहरू गर्नुभयो, त्यतिखेर कस्तो थियो भने एउटा परम्परागत शैली थियो, एउटा सिनियरलाई सम्मान गर्ने, कानुनभन्दा पनि एउटा व्यावहारिक कुरालाई अलिकति हेर्ने होइन, र न्याय निरूपण गर्दा पनि व्यावहारिक कुरा त हो नि, यस्तो कुरा हो, यसको अनुभवले बोलेको छ, यो यसले 50-20 वर्ष कानुनी काम गरेको छ, त्यस कारणले यसको अनुभवले यसले देखेको छ भन्ने कुरा गरिन्थ्यो। तर अहिले त्यो अवस्था छैन। अहिले त्यो अवस्था किन छैन भन्दाखेरि अहिले चाहिँ कानुनले के भनेको छ, नियमले के भनेको छ होइन, त्यो कुरा चाहिँ कसरी कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा अहिलेका युवा चाहिँ कानुन व्यवसायीहरू छन्। म आफै स्वयं पनि मैले पत्रकारिता गरेँ, केही समय पत्रकारिता गरेँ। पत्रकारिता गर्दा आम जनताको चासो र सरोकारका विषयहरू मैले लेख्ने त गरेँ, तर लेखेर मात्रै नहुँदो रहेछ, उसले न्याय नपाउँदो रहेछ। न्याय पाउनको लागि के रहेछ भन्दा त कानुनी बाटो नै रहेछ, कानुनबाटै उसलाई चाहिँ न्याय दिलाउन सकियो भने अनि तपाईँको चाहिँ केही उपलब्धि हुन्छ भन्ने ठानेर म कानुन व्यवसायमा लागेँ।
कालो कोटको कुरो फेरि गरेँ, विश्वभर हेर्ने भने वकालत गर्ने व्यक्तिहरू, अधिवक्ताहरू होइन, वरिष्ठ अधिवक्ताहरू कालो कोटमै सजिनुहुन्छ। यहाँले भने जस्तै एउटा हत्याको आरोपी छ भने पनि त्यो दाग नदेखियोस् भन्नको लागि कालो कोट त्यो पहिरन चाहिँ चलिआएको छ होइन, त्यो पनि हो। तर अहिले नेपालको सन्दर्भमा हेर्ने यो कालो कोटभित्रको जति काला कुरा भए पनि त्यसलाई झन् लुकाउने काम भयो होइन। वास्तविक नागरिकले न्याय पाउनको लागि कालो कोटले जसरी कुनै पनि दाग नदेखिने गरी न्याय दिन सक्नु पर्थ्यो, त्यो चाहिँ सकेनन् भन्ने धेरै उदाहरणहरू देख्न सकिन्छ भन्ने आम नागरिक सर्वसाधारणको गुनासो छ। यहाँ युवा भएको कारणले मैले सोधेँ के हिजोको परम्परागत, हिजोको त्यही कालो कोटबाट हुने वा तरले बिगारेका कुराहरूलाई फेरि त्यही परम्परागत रूपमा लाने हो, अथवा चाहिँ साँच्चीकै कालो कोट चाहिँ यो दाग नदेखिने, दाग रहित हो, यो वकालत गर्दा उसले निष्पक्षसँग गर्न सक्छ भन्ने खालको अवधारणा परिवर्तन गर्न सक्ने अवस्था छ कि छैन?
होइन, तपाईँले एकदमै जेन्युन कुरा उठाउनुभयो होइन। अब पछिल्लो समय वकालत गर्ने मान्छेहरू भनेको पक्ष र विपक्षलाई मिलाउने बिचौलिया हुन् भन्ने यस्ता किसिमका आरोपहरू पनि आएछन् होइन। तल्लो तहदेखि माथिल्लो न्यायाधीशसम्म सेटिङ गर्ने कुराहरू पनि गर्न सक्छन्, कालो कोटले नै गर्छ भन्ने कुराहरू पनि आएछन्।
कालो कोटले गर्छन्।
पछिल्लो समय अब अडियो टेपका प्रकरणका कुराहरू पनि आएछन्। त्यसले हामी जस्ता युवाहरूलाई चाहिँ अलिकति लज्जित बनाएको छ। त्यसकारण अहिले तपाईँले पछिल्लो समय हेर्नुभयो भने युवा पुस्ताको यो कानुन व्यवसायको क्षेत्रमा पनि युवा पुस्ताको चाहिँ सक्रियता बढेको छ। धेरै युवाहरू छन्। अहिले नेपाल बारको नेतृत्व गर्नका निम्ति पनि युवालाई बाइपास गरेर युवाहरूलाई पन्छाएर त्यहाँ नेतृत्वमा पुग्न सक्ने अवस्था छैन। त्यस कारणले कालो कोट स्वच्छ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिनका निम्ति कालो कोट क्रियाशील हुनुपर्छ। अब यो तपाईँलाई थाहा छँदैछ, यो परम्परागत कुराहरूलाई तोड्नलाई केही समय लाग्ला, तर अब मान्छेले न्याय पाउँछन्, पाउनुपर्छ र त्यसको निम्ति जो कालो कोटीहरू बिचौलिया बन्छन्, जो अर्कालाई सेटिङ गर्ने गर्छन्, तिनको दिन चाहिँ अब सिद्धिए। हामी जस्ता युवाहरू जो वास्तविक पीडितलाई न्याय दिनुपर्छ भनेर लागिरहेका छौँ, त्यस्ता युवाहरूको चाहिँ बाहुल्यता बढ्दै गएको हुनाले म तपाईँलाई के आग्रह गर्छु भने ढिलो चाँडो यो जुन तपाईँले उठाउनु भएको कुराहरू छ, यो 1-2 वर्षभित्रमै अनुभूति हुने खालका कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। र पछिल्लो र
एउटा न्याय माग्न गएको अदालतसम्म मुद्दा पुगेको एउटा सर्वसाधारण नागरिकलाई उल्झनमा पारेर 20औं वर्ष लगाउने र त्यही एउटै मुद्दाको कारण ऊ चाहिँ घरबार विहीन हुन सक्ने अवस्था पनि कालो कोटकै कारणले न्यायालयसम्म पुग्यो भन्ने खालको जुन समाचारहरू आइरहेका छन् त्यसलाई स्वीकार गर्न सकिन्छ सकिँदैन?
होइन, यस्तो छ, अब न्याय हाम्रो अब सर्वोच्च अदालतकै कुरा गर्ने भने त्यहाँ 10वटा बेन्च बस्छ, अब मुद्दाको चाप धेरै छ, त्यो हिसाबले तपाईँको न्याय निरूपण गर्न अलिकति समय लागेको हो। यसलाई हामीले चाहिँ के भनिरहेको छौँ भने अझ त्यो चाहिँ इजलासको सङ्ख्या बढाउनुपर्छ, न्यायाधीशको सङ्ख्या बढाउनुपर्छ होइन, अनि त्यसपछि न्याय निरूपण गर्नुपर्छ कुराहरूमा हामी लागिरहेका छौँ। त्यसो भएर लयर्स एकाडेमीको कुराहरू पनि हामीले उठाइरहेका छौँ, यो हुनुपर्छ। र विभिन्न ठाउँमा अहिले त मैले त के वकालत गरिरहेको छु पछिल्लो समय भन्दाखेरि जुन स्थानीय निकायमा न्यायिक समिति छ नि, न्यायिक समितिमा पनि न्यायाधीश राखेर इजलासको व्यवस्था गरिनुपर्छ। त्यस कारणले सानातिना जति पनि मुद्दाहरू छन् ती मुद्दाहरू चाहिँ न्यायिक निकायबाटै निरूपण हुनुपर्छ। त्यो न्यायिक निकायबाटै निरूपण भइसकेपछि अनि त्यो जिल्लामा अनि पुनरावेदन र उच्चमा आइपुग्यो भने धेरै मान्छेहरूले न्याय पाउँछन् भन्ने कुराहरू छ।
त्यसो गर्दा फेरि जनप्रतिनिधिमध्ये उपमेयरको हक अधिकार खोसियो भन्नेलाई नि त।
होइन, उपमेयरको हक अधिकार उहाँलाई एउटा सम्मान गर्ने कुरा त छँदैछ। त्यसरी हक अधिकार खुसिँदैन। त्यहाँ एउटा कर्मचारीको रूपमा, एउटा न्यायालयको एउटा कर्मचारीको रूपमा एउटा न्यायाधीश बस्छ। त्यहाँ वकिलले पनि त कानुनी सल्लाहकार पनि राख्ने प्रचलन छ, कानुनका कुराहरू पनि गर्ने कुरा गरिन्छ। त्यहाँ एउटा चाहिँ न्यायसङ्गत तरिकाले ऐन नियम र कानुनले दिए बमोजिम अनुसार चाहिँ कार्य गर्ने गरी एउटा न्यायाधीश हामीले त्यहाँ राख्न सकिन्छ। र त्यो
अलिकति विकाससँग जोड्छु मैले कानुनको कुराकानी गरिरहँदाखेरि।
हजुर
यतिखेर हेर्ने काठमाडौँ महानगरपालिकाले नयाँ जनप्रतिनिधि आउनुभए पश्चात अब मुलुक बनाउनको लागि, काठमाडौँ बनाउनको लागि हामी कानुन सम्मत ढङ्गले अगाडि बढ्नुपर्छ। अवैधानिक किसिमले बनेका संरचनाहरू, कानुन विपरीत बनेका भवनहरू, यसलाई चाहिँ आफ्नो ढङ्गले कानुन रूपमा चाहिँ पालना गराउने काम गर्दा कता कता कानुनी अडचन भए भन्ने खालको गुनासो पनि आइरहेको छ। कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
होइन, यो चाहिँ कपुकल्पित कुरा हो। कसैले कानुन बमोजिम कारवाही गर्दाखेरि अथवा कानुनलाई कार्यान्वयन गर्दाखेरि त्यहाँ कसैको अब कुनै पनि काम गर्दाखेरि त अब के हुन्छ भन्दाखेरि कानुन कारवाही कार्यान्वयन गर्ने क्रममा चाहिँ के हुन्छ, कसैलाई केही समय अप्ठ्यारो पर्न सक्छ, असहजता हुन सक्छ, होइन, त्यो स्थिति हुन सक्छ। तर कानुनले दिएको अधिकार प्रयोग गरेर काम गर्न पाइन्छ। जुन अहिले काठमाडौँ महानगरपालिकाले पछिल्लो समय जुन काम गरिरहेको छ त्यो विगतमा पहिलेदेखि नै गर्नु पर्थ्यो, पहिलेका मेयरहरूले पनि गर्नु पर्थ्यो त्यो, होइन। त्यो गर्न सकेनन् उनीहरूले। कानुनले के दिएको छ, मेरो अधिकार के हो, मेरो कर्तव्य के हो, यो कुरा विगतका मेयरहरूले बुझेनन्। र अहिलेका जुन मेयर आउनु भएको छ उहाँले चाहिँ कानुनलाई कार्यान्वयन मात्रै गर्नुभयो, उहाँले अरू केही गर्नुभयो होइन नि। उहाँले नयाँ कुरा ल्याएर यो गर्छु म त्यसो गर्छु भन्नुभयो होइन। कानुनले जुन कुरा दिएको छ कानुनले दिएको कुरालाई उहाँले अक्षरशः पालना गर्नुभयो, होइन। त्यो पालना किन गरियो? अघि तपाईँले युवाको कुरा उठाउनु भयो नि, त्यहाँ पनि नेतृत्व युवा भएर नै त्यो कुराको सुरुवात भयो। यदि त्यो ठाउँमा युवाको ठाउँमा अर्को अलिकति पाएको साठी नआएको हुन्थ्यो भने उसले फेरि अरू कुराहरू हेर्न सक्थ्यो, प्रभावमा पर्न सक्थ्यो, दबावमा पर्न सक्थ्यो, राजनीतिक यी धेरै कुराहरू छन्, यी चिजले उसलाई असर गर्न सक्थ्यो।
साठी नआएको।
तर अहिलेको मेयरले जुन काम गरिरहनु भएको छ यो तत्कालका लागि केही मान्छेलाई असहज भयो होला, उनीहरूले विरोध गरे होला, तर कालान्तरमा त्यो विरोध चाहिँ सपोर्टमा रूपान्तरण हुन्छ र उहाँले कानुन कार्यान्वयन गर्ने काम गरिरहनु भएको हुनाले त्यसमा आम पब्लिकले, आम जनताले चाहिँ उहाँलाई साथ सपोर्ट मैले चाहिँ दिएको पाएको छु।
जस्तै अब कतिपय कुराहरू गर्दा स्टे अर्डरै कुराकानी गरौँ होइन, भन्न मिल्छ मिल्दैन।
हजुर,
नेपालको सन्दर्भमा साना मान्छे अथवा कुनै साधारण कुरा लिएर गयो भने चाहिँ तत्काल नपाउने, समय झन्झट हुने अथवा समय लाग्ने, केही दिन लाग्ने। तर पहुँचवाला व्यक्तिले गैर कानुनी काम गर्दाखेरि पनि त्यसलाई चाहिँ तत्काल स्टे अर्डर दिने, त्यसको के छ मापदण्ड? आजको आजै दिन सक्ने अथवा घन्टैमा दिन सक्ने अथवा 15 मिनटमा दिन सक्ने अथवा तँले अलिक निरेको छ तँले 3 दिनपछि दिन्छु भने त्यस्तो के छ भन्नुहोस् त?
होइन, त्यस्तो त कानुन सबैको लागि बराबर हो। कानुनले यो सानो यो ठुलो, यसलाई चाहिँ सहुलियत दिनुपर्छ, यसलाई दिनु हुँदैन भन्दैन।
तर कानुन चलाउने मान्छे कस्तो छ भन्ने पर्यो
तर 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 कानुनमा नेतृत्व गर्ने मान्छे होइन, त्यहाँ प्रशासन चलाउने मान्छे कस्तो खालको छ, कस्तो प्रकृतिको छ, प्रवृत्तिको छ भन्ने कुराले निर्धारण गर्छ। र अर्को कस्तो हुन्छ भने कस्तो विषयवस्तुमा स्टे अर्डरको लागि आएछ भन्ने कुरा पनि हुन्छ। त्यो विषयवस्तुले पनि त्यसको गरिमालाई बढाउँछ, होइन। त्यो तत्कालै गरिहाल्नुपर्ने स्थिति छ भने तत्कालै पनि गर्नुपर्ने हुनसक्छ, होइन। त्यो अलिकति समय लाग्ने खालको त्यस्तो खालको छ भनेदेखि केही समय लाग्न पनि सक्छ। तर स्टे अर्डर दिने कुरामा पहुँच अब के नेपालमा त अहिले पनि अब तपाईँले भनिहाल्नुभयो, अलिकति पहुँचको आधारमा, भनसुनको आधारमा, सिनियरिटीको आधारमा अहिले पनि काम गर्ने, काम लगाउने प्रचलन विद्यमान छ। त्यो त्यस्तो खालको काम कारबाहीलाई तोड्नका निम्ति नै युवा नेतृत्व चाहिँ अब आउनुपर्छ, होइन, युवा नेतृत्वहरू आउनुपर्छ भन्ने नै हो।
भन्ने हो। तर कहिलेकाहीँ अब समस्या समाधान हुँदैन नि। जस्तै मैले यो कुरा किन निकाल्ने प्रयास गरेको छ भने काठमाडौँ महानगरपालिकाको बागदरबारको भवनको बेला होस् अथवा रानी पोखरी पुनर्निर्माणको बेला होस् अथवा कमल पोखरीकै कुराकानी होस् अथवा अहिले काठमाडौँ महानगरपालिकाले बनाउँदै गरेको नयाँ भवनको विषय होस् अथवा महानगरपालिकाले अहिले गरेका जुन अवैधानिक किसिमले गैर कानुनी ढङ्गले बनाएका संरचना भत्काउने प्रयास महानगरपालिकाले गरिरहँदाखेरि पनि यो तत्काल आउने स्टे अर्डरले त्यसले दूरगामी असर पर्दैन भन्ने खालको जोड्न मात्रै खोजेको के हो खास चाहिँ हो?
होइन, त्यसले अब दूरगामी असर त पार्छ होइन, तर अब कस्तो छ भन्दाखेरि कोही पनि मान्छे म अन्यायमा परेँ होइन, मलाई चाहिँ समस्या पर्यो भनेर ऊ न्याय माग्न जाने ठाउँ त अदालत नै हो। अदालतमा ऊ पुग्छ र अदालतले त्यसलाई चाहिँ विश्लेषण गरेर चाहिँ एउटा निर्णय गर्ने कुरा हो। र अदालत पनि कस्तो छ भने परम्परागत सोचबाट केन्द्रित ग्रसित भएको छ।
ग्रसित भयो
त्यो हिसाबले पनि तपाईँ हामीले जस्तो सोचिरहेछौँ त्यो खालको आएन। पछिल्लो नर्विककै उदाहरण लिने भने पनि होइन, अब त्यहाँ मानवीयताको कुरा जोडेर स्टे अर्डर लिइयो, त्यहाँ ग्यास के अरे अक्सिजन प्लान्ट छ भन्ने कुराले जोडेर गरियो होइन।
अक्सिजन प्लान्ट,
अब यस्ता कुराहरू छन्। अब त्यसको पनि एउटा समय सीमा त होला होइन, त्यही निश्चित समय सीमापछि त उसले त्यो बहाना पनि त चल्दैन नि
एउटा कार्यकालै सम्पन्न भइसकेपछि दिएर नै अर्थ भएन।
होइन। त्यो त्यति लामो
हामी कहाँ छ नि त फेरि लगन पछिको पोते के काम भने त उखानै बनाएको छ, यही भोगेर बनायो होला नि है।
पक्कै पनि अब सर्वोच्च अदालतमा रिट परेको छ, सर्वोच्च अदालतमा 5औं वर्ष 7औं वर्षसम्म एउटा रिटको अन्तिम फैसला नभएका उदाहरणहरू पनि छन्। तर जुन यस्ता कुराहरूलाई चिर्नको लागि चाहिँ आम पब्लिकबाट एउटा आवाज चाहिँ उठ्नुपर्छ। त्यो आवाज उठ्यो भने अदालत पनि बाध्य हुन्छ जस्तो मलाई लाग्छ। यो चाहिँ आम धेरैजनाको चासो र सरकारको विषय हो है। यो विषयलाई चाहिँ हामीले अलि चाँडै नै टुङ्गोमा पुर्याउनुपर्छ भन्ने किसिमको एक खालको दबाब सिर्जना गर्न पनि सकिन्छ
जनसरोकारका कुरालाई तत्काल कार्यान्वयन गर्ने अथवा तत्काल निर्णय गर्न सक्ने अवस्थामा त सम्माननीय माननीय न्यायाधीशज्यूहरू नै हुनु पर्यो नि होइन?
होइन। त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि मलाई एकजना नाम नलिउँ न्यायाधीशले के भन्नुभएको थियो भने यो बाहिर बसेर म यस्तो गर्छु उसो गर्छु यस्तो गर्छु भन्ने हुन्छ। अब जब निर्णायक ठाउँमा बसिसकेपछि विभिन्न कुराहरूले चाहिँ आउँदो रहेछ,
भनेपछि कानुनमाथिका कुरा आउने भए
कानुनमाथिका कुराहरू पनि आउँदो रहेछ, अलिक प्रेसराइज पनि हुँदो रहेछ। अनि अलिकति कस्तो हुँदो रहेछ भन्दाखेरि ओहो मैले यो गरिनँ भने त मलाई फलानुले के भन्ने कि अर्कोले के भन्ने हो कि, यस्तो खालको सोचाइले पनि अलिकति ग्रस्त बनाउँदो रहेछ। त्यस कारणले कतिपय कुराहरू मैले चाहेर पनि अलिअलि मात्रै गर्न सकेको छु भन्ने कुराहरू कानुन सम्मत हुन सकिरहेको छैनै त भन्न मिल्दैन, तर जति हुनुपर्ने हो त्यो चाहिँ हुन सकिरहेको छैन भन्ने कुरा त स्वयं न्यायाधीशहरूले पनि यहाँले बेला बेलामा उहाँहरूका स्पिचहरूबाट पनि देखिरहनु भएको छ।
कानुन सम्मत हुन सकिरहेको छैन।
र सर्वोच्च अदालतले एउटा समिति बनाएको थियो, त्यो समितिले पनि यस्तो यस्तो छ, बिचौलियाहरूको बिगबिगी छ, न्यायाधीशहरूले यस्तो गर्छन् उस्तो गर्छन् भन्ने कुराहरू त सार्वजनिक भएकै कुराहरू त
यहाँले भने अनुसारकै कुराकानी गर्ने हो भने न्यायालय र अधिवक्ताको कुराकानी जोड्ने हो भने नेपालको पछिल्लो समयको न्यायको कुराकानी गरिरहँदा न्याय नपाएर न्याय पाउनको लागि माइतीघर मण्डला होस् अथवा विभिन्न सदरमुकाम केन्द्रबाट नागरिकहरू आन्दोलित छन्, दुखित भएका छन्। यो त कस्तो देखियो भने एउटा हार्ट एट्याक भएको बिरामीलाई, मुटु रोगको बिरामीलाई अस्पताल लैजानु पर्ने ठाउँमा हामीले पशुपतिको आर्यघाटतिर लगेको जस्तो देखियो भन्ने गुनासो पनि छ। तपाईँले अनुभूति गर्नुहुन्छ कि हुन्न?
होइन। यो एकदमै जायज कुरा हो। तपाईँको चाहिँ समयमा न्याय नपाउनु भनेको मृत्युभन्दा पनि डेन्जर कुरा हो होइन, खतरनाक कुरा हो। समयमा न्याय पाएन भने त उसको घर परिवार सबै चिज बिग्रिन्छ नि त। त्यस कारणले न्याय चुस्त दुरुस्त र छिटो हुनुपर्छ भन्ने कुरामा म पनि सहमत छु, हुनैपर्छ। त्यसको निम्ति युवा पुस्ताहरू चाहिँ अगाडि आउनुपर्छ। अहिले तपाईँले काठमाडौँ महानगरपालिकाले गरेको काम देशभरि एउटा अभियानको रूपमा चलेको छ नि। हरेक नगरपालिकाहरूले, हरेक उपमहानगर महानगरपालिकाहरूले पनि यो अभियान सुरुवात गरेका छन् नि। हिजो विरोध गर्नेहरूले हिजो विरोध गरेर स्टेटमेन्ट निकाल्ने, मैले एकजना त्यो नाम बिर्सेँ मैले, नगरपालिकाको प्रमुखले पनि आफैले आज फेरि त्यही सूचना जारी गर्नुभएको छ नि त। त्यस कारण कामको त्यस कारणले के हुन्छ भने अब युवा पुस्ता चाहिँ न्यायिक क्षेत्रमा पनि युवा पुस्ता पुग्न जरुरी छ।
महानगरपालिकाले गरेको काम होइन?
हरेक क्षेत्रमा जब युवा पुस्ताहरू पुग्छन्, अघि पनि मैले भने युवाहरूसँग 50औं वर्षको भविष्य देख्ने क्षमता हुन्छ। त्यस कारणले त्यो क्षमता परिपूर्ति गर्नका लागि पनि उनीहरूले सकारात्मक काम गर्छन् र पछिल्लो पुस्ता, मेरो पछिल्लो पुस्ताको निम्ति पनि मैले अहिले गरिनँ भने मेरो पछिल्लो पुस्ताले दुःख पाउँछ र भोलि मलाई नै सराप्छ भन्ने कुरा अहिलेका युवा पुस्ताले बुझेका छन्। त्यस कारणले
भनेपछि काठमाडौँ महानगरपालिकाले अहिले गरेको काम अथवा अहिलेको युवा नेतृत्वले गरेको काम यो 50औं वर्ष पछाडि हेरेर गर्न खोजेको कारण भन्ने यहाँ लागिरहेको छ।
एकदम एकदम अहिले जुन काठमाडौँ महानगरपालिकाले गरिएका कामहरू छन्, यी कामहरूको 50औं वर्ष पुर्नै पर्दैन। तपाईँले 6 महिना 1 वर्षपछि यो देशव्यापी रूपमा एउटा अभियानकै रूपमा यो अगाडि बढ्छ। र यहाँ ठुलो कुरा अघि पनि मैले भने कानुनलाई कार्यान्वयन गर्ने काम गरिएको छ होइन। त्यसमा अझ अझ धेरै ठाउँहरूमा ध्यान पुगेको छैन, ती ठाउँहरूमा ध्यान पुग्नुपर्छ।
भन्ने मलाई लाग्छ।
यहाँ जस्ता व्यक्तित्वहरूले कमसेकम पुऱ्याउनु पऱ्यो नि त त्यस्ता कुराहरू पनि ध्यान राखेका कुराहरू।
होइन, जस्तो तपाईँले त्यो टुकुचा खोलाको कुरालाई हेर्नुभयो भने कहाँबाट बगेर आइरहेछ, बालवाटारसम्म देखिन्छ, बालवाटारपछि एकैचोटि तल पुतली सडकमा आएर देखिन्छ।
त्यो पनि महानगरपालिकाले सुरुवात गरिसकेको छ म्यापिङ गर्नको लागि।
त्यो म्यापिङ गर्न सुरु गर, त्यो बिचमा बनेका भवनहरू त त्यो खहरेलाई एउटा प्रकृतिलाई त प्रकृति अनुसार नै बग्न दिनु पर्यो, त्यसको एउटा अस्तित्वलाई त स्वीकार गर्नु पर्यो नि, होइन? त्यसलाई अस्वीकार गरेर विभिन्न प्रभावमा दबावमा त्यो खोलामाथि जुन भवनहरू बनेका छन् त्यसलाई पनि अब महानगरको आँखा चाहिँ त्यसमा पनि पर्नुपर्छ र त्यसलाई पहिलेको अवस्था जस्तो थियो त्यो कानुन मिच्नेहरूमाथि कारवाही पनि गर्नुपर्छ र त्यस्ता संरचनाहरू भत्काउनु पनि पर्छ। त्यस्ता कुराहरूमा यदि कानुनी अड्चल कसैले ल्यायो, होइन, कानुनी कुनै कुनै किसिमका समस्या पऱ्यो भने हामी जस्ता युवाहरू स्वतन्त्र रूपमा सहयोग गर्न पनि तयार छौँ। महानगरलाई हामी जस्ता युवाहरू स्वतन्त्र रूपमा सहयोग गर्न पनि तयार छौँ। अब यसको निम्ति चाहिँ महानगर लाग्नुपर्छ, लाग्नै पर्छ, लागिरहेको छ, यसमा जनसमर्थन छ, धेरैको समर्थन छ, होइन? यो समर्थनलाई बचाइराख्नका निम्ति यस्ता अलि धेरै कामहरू नेपाली जनता, काठमाडौँ विशेष गरी काठमाडौँ महानगरपालिका जनताले धेरै चिज ठुलो कुराहरू खोजेका छैनन्। हिजो के थियो त्यसलाई बचाइदिनुहोस् भनेको छ। त्यो बचाउने काम अहिलेका मेयरले, अहिलेका नगरपालिकाको प्रमुखले सुरुवात गर्नुभएको छ। यसमा तपाईँ हामी जस्ता युवाहरूले साथ दिनु जरुरी छ,
अब युवाकै कुराकानी गरिरहँदाखेरि महानगरपालिकाको वर्तमान प्रमुखजीको कुराकानी गर्ने हो भने जुन कानुन सम्मत रूपले अगाडि बढिरहँदा अहिले बाहिर सामाजिक सञ्जालमा आएका देखिएका कुरालाई हेर्ने हो भने एउटा युवा नेतृत्व जसले अबको पछाडि 50 वर्षसम्मको दूरदर्शी ढङ्गले यो मुलुकलाई, विशेष गरी काठमाडौँ महानगरलाई बनाउने सपना बोकेर आएको युवा छ। हेर्ने हो भने कता कता दबाब दिएको जस्तो, कता कता धम्काएको जस्तो, कता कता कानुन सिकाउँछस् भने जस्तो देखिन्न।
होइन? अब मैले अघि पनि भने कि परम्परागत सोचबाट एउटा नेतृत्व चलिरहेको थियो, होइन? परम्परागत अनुसार गइरहेको थियो, कर्मचारी त्यही खालका थिए, त्यही प्रवृत्तिका थिए, होइन? दबाब प्रभाव कसैले भन्यो भने गरिदिउँ त भन्ने खालको थियो, होइन? त्यो ट्रेन्डलाई तोड्नका निम्ति अहिलेको जुन मेयरले जुन काम गर्नुभएको छ, होइन, त्यसको अलिकति केही समय त त्यसका छिर्का बिर्का त अलिअलि आइहाल्छ नि, होइन? सामाजिक सञ्जालमा विरोध हुन्छ, जसको पसल भत्क्यो उसले त विरोध गरिहाल्छ नि, उसले विरोध गर्छ, उसका आफन्तले विरोध गर्छन्, उसका साथीभाइले त विरोध गर्छन् नि। तर एउटा सर्वसाधारणलाई गएर हेर्नुहोस् न, सोधेर हेर्नुहोस् न, यो भत्किँदा तिमीलाई के भयो भन्दा मैले बाटो सहज तरिकाले हिँड्न पाएँ। अहिले यहाँ सडकहरूमा चाहिँ त्यो साइड साइडमा सामानहरू राखेर यो अपाङ्ग दृष्टिविहीन व्यक्तिहरूलाई हिँड्न कति असहज भएको छ, होइन? अहिले त्यो चिज जुन हटाइदिँदाखेरि उहाँहरूलाई गएर सोध्नुहोस् त कति कति खुसी छन्। त्यस कारणले यस्तो छ। अब यसमा जुन अहिले काम गरिरहेछ तत्कालको लागि केही कुराहरू देखियो होलान्, होइन, देखियो होलान्, समस्या भयो होलान्, सामाजिक सञ्जालमा विरोध भयो होलान्, तर कालान्तरमा हेरिरहनु होला यो 6 महिना 1 वर्षपछि तिनै मान्छेहरू जसले विरोध गरे तिनै मान्छेहरूले यो राम्रो काम हो, हामीले त्यतिखेर सही तरिकाले सपोर्ट गर्न नसकेकोमा हामी क्षमा प्रार्थी छौँ भनेर लेख्ने दिन पनि आउँछ, आउँछ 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 त्यस्तो नै
त्यस्ता दिन आउँछ। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि उल्लेख गरेको छ होइन, काठमाडौँ महानगरपालिकालाई निश्चित अधिकार दिएको छ, संविधानले नै दिएको छ, कानुन बनाउनेदेखि लिएर कार्यान्वयन गराउनेसम्मको अधिकार दिएको छ। त्यो स्थानीय सरकारलाई कानुन कार्यान्वयन गराउनको लागि कहिलेकाहीँ सङ्घबाट त्यो नगर्दै हुन्थ्यो भन्ने खालको प्रेसराइज हुने, अथवा त्यो चाहिँ खालि कागजमा दिएको त्यो अधिकार त हाम्रै हातमा छ नि भन्ने खालको सङ्घको एउटा मानसिकता रहेको छ भन्छन्। कतिको अनुभूति गर्नुभएको छ अथवा त्यस्तो तपाईँलाई आएका छै छैनन्?
होइन।
अब हाम्रो चाहिँ यस्तो आयो भन्ने खालको।
अब आफूभन्दा माथिल्लो निकायले कहिलेकाहीँ राम्रै काम गर्दाखेरि पनि दबाब दिने, प्रभाव पार्ने, होइन, नराम्रो काम गर्दा त यो सचेत गराउने जिम्मेवारी त रहन्छ। तर स्थानीय सरकार सञ्चालन ऐनले स्पष्ट रूपमा कानुनले उसलाई चाहिँ अधिकार दिएको छ। यदि त्यस्तो किसिमको सल्लाह दिनु भने कानुनसम्म दिनु पऱ्यो नि त, कानुनलाई टेकेर दिनु पऱ्यो नि, होइन? मनमा लाग्यो, अब त्योभन्दा माथिल्लो निकायको नेतृत्वको कुनै व्यक्तिलाई लाग्यो यसो नगर्दै हुन्थ्यो भनेर मौखिक रूपमा दिएर हुँदैन। कानुनले दिएको छ, अधिकारले दिएको छ भने यो कानुनले यो भनेको छ, तपाईँले यो कुरा चाहिँ गर्नुहोस् है भन्न सक्नु पर्यो। अब मौखिक रूपमा भनेर त्यस्तो छैन। स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय निकायलाई निकै शक्तिशाली बनाएको छ। आफैले कानुन बनाउन सक्छ, आफैले नियम बनाउन सक्छ, आफ्नो एरिया र आफ्नो क्षेत्रभित्रका हरेक कामहरू गर्ने अधिकार चाहिँ दिएको हुनाले अधिकारभन्दा बाहिर गएर चाहिँ स्थानीय निकायले पनि गर्नुहुन्न। जस्तो अहिले यो होर्डिङ बोर्डको कुराहरू पनि आएछ, त्यहाँ अनुमति दिएको छ भन्ने कुरा छ, अनुमति दिएको छ र त्यसलाई नवीकरण गर्ने व्यवस्था गरेको छ भनेदेखि त्यसको निश्चित टाइमभित्र त्यो चाहिँ
तर हामी पनि अलिक चलाकी गर्छौँ नि त, 3 फिटको लियौँ भने 5 फिटको राख्छौँ होइन, अथवा क्वालिटीका कुरा होला।
होइन, त्यो मापदण्ड होइन, त्यो मापदण्ड विपरीत गरेको छ भने त त्यसलाई कारवाही गर्नुपर्छ। तर मैले भन्न खोजेको यदि अनुमति दिएकै छ, पुरानो ले दिएकै रहेछ भने पनि त्यसलाई कानुन सम्मत एउटा टाइम फ्रेमिङ गरेर अनि त्यसलाई चाहिँ विस्थापन गर्नेतिर लाग्नुपर्छ।
प्रभाव र दबावमा परेर यस्ता स्वीकृति दिने व्यक्तिहरूलाई चाहिँ खासै कारवाही भएको पाइँदैन, किन होला?
होइन, नेपालमा कस्तो
चाहे न्यायालयमा होस्, चाहे चाहिँ वकालत पेसामा होस्, चाहे हाम्रो पत्रकारिता क्षेत्रमा कुनै पनि पेसामा होइन, पछिल्लो समयको ट्रेन्ड हेर्ने हो भने जो नियम कानुनसँग हिँड्छ, जो वास्तवमै इमान्दार छ, वास्तवमै यो मुलुकको लागि गरिरहेको छ, म आम नागरिकको सेवामा छु भन्ने खालको मानिसहरू, व्यक्तिहरू अथवा कर्मचारी अथवा राष्ट्र सेवकहरूले त्यो खालको भित्रबाट आउने वातावरण सिर्जना भएन। जो नेगेटिभ छ, जो गलत काममा हिँडेको छ, त्यसले मात्रै प्रश्रय पाइरहेको भन्छन्।
होइन, तपाईँले कस्तो एकदमै राम्रो कुरा उठाउनु। नेपालमा कस्तो छ भन्दाखेरि तपाईँले जेसुकै अपराध गर्नुहोस्, जस्तोसुकै दण्डनीय काम गर्नुहोस्, उजुरी परेन भनेदेखि छानबिन हुँदैन, होइन।
उजुरी पनि दर्ता नभएका घटना धेरै छन्।
त्यस कारणले उजुरी गर्नु पर्यो, उजुरी गर्नु पर्यो, सम्बन्धित निकायमा त्यसको जानकारी गराउनु पर्यो। अहिले त सूचनाको हक छ, धेरै कुराहरू छ नि, ती कुराहरूलाई प्रयोग गरेर उजुरी गर्ने, उजुरी गरेन भने किन गरेन भनेर सोध्ने, होइन, त्यो ल्याकत चाहिँ हामीले राख्नुपर्छ। र त्यति पनि भएन भने त्योभन्दा माथिल्लो निकायमा गएर दबाब सिर्जना गर्ने, र होइन भने अहिले त सामाजिक सञ्जालको जमाना छ, तपाईँलाई थाहा छँदैछ, सामाजिक सञ्जालबाट भए पनि त्यस्ता कुराहरूको विरोध गर्यो भने एक दिन न एक दिन यस्ता कुराहरू सचिन्छन्। र पछिल्लो समय 2-4 वर्षको ट्रेन्डलाई अहिले हेर्नुभयो भने त्यो कुराहरू अहिले सचिँदै आएको र सुधार हुँदै आएको अवस्था छ। यही नै हो।
स्थानीय सरकार सञ्चालन अन्तर्गत काठमाडौं महानगरपालिकाले आफ्ना क्षेत्राधिकारका कामहरू गर्दै आइरहेको छ। यहाँ पनि लामो समयदेखि काठमाडौं महानगरपालिकालाई नियालिरहनु भएको व्यक्ति, युवा कानुनकर्मी, कानुनविद होइन, कसरी हेर्नु भएको छ काठमाडौं महानगरपालिकाले पछिल्लो समय गरेको गतिविधिलाई?
होइन, पछिल्लो समय काठमाडौं महानगरपालिकाले जुन काम गर्नुपर्ने हो त्यही काम गरिरहेछ र त्यो काम पनि कसरी गरिरहेछ भने नियमसङ्गत गरिरहेछ। उसले सूचना जारी गरेको छ, जानकारी गराएको छ, होइन, जानकारी गराएर अनि अटेर गर्नेहरूमाथि कानुनले दिएको अधिकार प्रयोग गरेर कारवाही गरिरहेछ, होइन। मलाई चित्त बुझेन, मैले यसलाई चाहिँ हटाउँछु भनेर त्यस्तो हिसाबले महानगरको नेतृत्वले काम गरे जस्तो मलाई लाग्दैन। महानगरले आफ्नो कानुनले दिएका कुरालाई प्रयोग गरेर उसले त्योलाई कार्यान्वयन मात्रै गरेको छ, होइन। अब उसले यो कार्यान्वयन गर्ने क्रममा धेरै कुराहरू देख्छ र अझ अर्को कानुन बनाएर अरू कारवाही गर्न पनि सक्छ, त्यो ल्याकत पनि महानगरले राख्न सक्छ। त्यो विषयमा महानगरको नेतृत्वले नै पक्कै सोचिरह होला। त्यस कारणले अहिलेको जुन काम कारवाही छ यो कानुन सम्मत छ, यसलाई कसैले विरोध गर्नुको कुनै औचित्य नै छैन। जसले विरोध गर्छन् ती जनताको नजरबाट गिर्छन्, होइन, गिरिरहेको पनि छन्। तपाईँले केही केही मान्छेहरूले महानगरपालिकाले गरेको कामको विरोध गर्दाखेरि सामाजिक सञ्जालमा तपाईँले हेर्नुभयो भने कस्तो प्रतिक्रिया पाउनुहुन्छ। त्यस कारणले महानगरले जुन काम गरिरहेको छ यो त अरू 752वटा स्थानीय निकायले पनि यसलाई अनुसरण गर्नुपर्ने कामहरू गरिरहेको छ। हुन त अघि तपाईँले सुरुमा पनि भन्नुभयो यो देशको पहिलो नगरपालिका, 77 जिल्लाका मान्छेहरू बसोबास गर्ने महानगरपालिका हो, यसले गर्नै पर्छ, त्यो काम चाहिँ गरिरहेछ। त्यस कारणले यसमा विरोध गर्नुको कुनै तुकै छैन, होइन। अब विरोधको लागि विरोध गर्ने भने त कोही मान्छे, अब म पनि कसैलाई मन नपर्न सक्छु, तपाईँ पनि कसैलाई मन नपर्न सक्छ, होइन। तर तपाईँले गरिरहेको कर्म काम चाहिँ छ, कानुन सम्मत छ, कानुन सम्मत छ, हेर्नुपर्छ, होइन।
कानुन सम्मत छ कि छैन भन्ने कुरा हेर्नु पर्यो।
कहीँ कुनै कुराहरू कारवाही गर्दाखेरि सामान्य त्रुटिहरू हुन सक्छन् काम कारवाही गर्दाखेरि, होइन। त्यो विषयलाई छोडेर अहिले महानगरपालिकाले जति पनि काम गरिरहेछ यो कानुन सम्मत छ, कानुनले दिएको अधिकार प्रयोग गरिरहेछ।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी कानुनका कुराकानी गऱ्यौँ। काठमाडौं महानगरपालिकाले पछिल्लो समय गरेका कामहरूका बारेमा र कानुन सम्मत गर्दा गर्दै पनि कतिपय समस्याहरू आइरहेको देखिएको जस्तो सङ्केत देखिएको छ। यद्यपि कानुन सम्मत भएका कामहरूलाई बाहिरबाट हेर्दाखेरि अथवा कानुनी आँखाले हेर्दाखेरि कस्तो छ त, अथवा युवा जनशक्ति, युवा जोस जाँगर भएका नेतृत्व किन आवश्यक छ भन्ने सम्मका कुरा हामीले जोड्ने प्रयास गऱ्यौँ। मुलुक समृद्ध बनाउने हो भने पक्कै पनि हरेक क्षेत्रमा युवा नेतृत्व, दक्ष अनुभवी युवाले नेतृत्व गर्ने भने नेपाललाई समग्र रूपमा विकसित मुलुक बनाउनको लागि, समृद्ध मुलुक बनाउनको लागि धेरै समय कुर्नुपर्ने अवस्था छैन। त्यसकारण पनि पछिल्लो समय युवा विभिन्न क्षेत्रमा युवा पुस्ताको लहर बढ्दै गएको छ, युवाले नेतृत्व लिनुभएको छ, यो निरन्तर रहोस् भन्ने कामना गर्दै आजको कार्यक्रमबाट बिदा माग्छु। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।